प्रचण्डकै नेतृत्वकालमा 3 पटक केन्द्रको समीकरण परिवर्तन हुँदा त्यसको असर प्रदेशमा पर्यो। तर अब भने प्रदेश सरकारमा परेको असरले केन्द्र सरकारले हात धुनुपर्ने अवस्था सिर्जना हुने संकेत देखा परेको छ। कोशी प्रदेशको सरकार जोगाउन नेकपा एमाले र काङ्ग्रेसबीच निरन्तर छलफल भइरहेको छ। यसै विषयलाई लिएर काङ्ग्रेस नेता शेखर कोइराला र एमाले अध्यक्ष केपी ओलीबीच भेटवार्ता भएपछि त्यसको प्रत्यक्ष असर केन्द्रको समीकरणमा परिरहेको छ। लगत्तै शुक्रबार विश्वासको मत लिने तयारीमा जुटेको सुदूरपश्चिम र गण्डकी प्रदेशका मुख्यमन्त्री पछि हट्न बाध्य बनेका छन्। यस प्रकरणलाई पनि केन्द्रकै समीकरण परिवर्तनको चर्चासँग जोडेर विश्लेषण हुँदै आएको छ। समीकरण परिवर्तन गर्न चाहेको एमाले प्रदेश मार्फत सरकारलाई सङ्कटमा पार्न चाहेको देखिन्छ। सुदूरपश्चिम प्रदेशमा एकीकृत समाजवादीका तर्फबाट मुख्यमन्त्री बनेका दीर्घ सोडारीलाई विश्वासको मत दिन एमाले आनाकानी गरेपछि त्यहाँ विश्वासको मत लिने प्रयोजन अनिश्चित बनेको छ। यसै त वर्तमान गठबन्धनप्रति असन्तुष्ट रहेको सो पार्टी सोडारीले विश्वासको मत नपाए गठबन्धनबाट बाहिरिने निश्चित छ। उता प्रदेशमा मध्यावधि हुनबाट जोगाउने बहानामा कोशी प्रदेशमा एमाले र काङ्ग्रेसबीच निकटता बढेको छ। यसरी एकपछि अर्को प्रदेशमा व्यथिति उब्जाउनुले एमाले नै सङ्घमा समीकरण फेर्न चाहेको प्रश्न हुन्छ। तत्काल सङ्घबाट समीकरण बदल्दा अस्थिरताको आरोप लाग्ने भएले एमाले एकीकृत समाजवादीलाई गठबन्धनबाट निकाल्ने र प्रदेशमा संवैधानिक सङ्कट निम्ताएको बहानामा काङ्ग्रेससँग सहकार्य गरेर माओवादी केन्द्रलाई बिच्काउने रणनीति लिएको छ। एमालेको यो रणनीति बुझेरै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहिबार मात्र एमाले अध्यक्ष ओलीसँग लामो वार्ता गरे। तर सो वार्तामा पनि दुई नेता बीचको छलफल सकारात्मक हुन नसकेको बताइएको छ। पछिल्लो समय हुने गरेका सम्पूर्ण गतिविधि केन्द्र सरकारका लागि प्रत्युत्पादक देखिएपछि त्यसको असर सरकारको काम कारबाहीसम्ममा परेको छ। काम गर्न नसकेको बहाना देखाएर काङ्ग्रेससँगको सहकार्य तोडेका प्रचण्ड एमालेसँगको समीकरणपछि झन निरीह बन्दै गएका छन्। प्रधानमन्त्री नै जनताको पक्षमा काम गर्न छाडेर सत्ता जोगाउने दौडधुपमा लागेपछि त्यसको असर मन्त्रीहरूको काम कारबाहीमा समेत देखा परेको छ। सरकार र मन्त्रीको कार्यकालबारे नै अनेकन चर्चा परिचर्चा हुन थालेपछि प्रधानमन्त्रीको निर्देशन मन्त्रीले र मन्त्रीका निर्देशन कर्मचारीहरूले सुन्न छाडेका छन्। समग्रमा प्रचण्ड नेतृत्वको सरकार नै कुहिरोको काग जस्तै भएको छ। त्यस्तै अवस्था प्रदेशमा पनि रहेको छ। पछिल्लो 2 महिनामा भएका राजनीतिक घटनाक्रमलाई हेर्दा अस्थिरताले देशलाई कसरी उँधो गतितर्फ धकेल्छ भन्ने पाठ पढाएको छ। त्यसैले जनस्तरबाटै ठूला दुई दल नेकपा एमाले र काङ्ग्रेसलाई मिलेर सरकार गठन गर्न दबाब सिर्जना हुन थालेको छ।